दर्शकबिन, यति बेला देशव्यापी प्रदर्शन भइरहेका दुई नेपाली चलचित्रहरू कारसाङ र केटी हराएको सूचनाको आजको अकुपेन्सी कस्तो चलिरहेको छ र यी दुवै फिल्मले आजको दिन कति ग्रस कलेक्सन गर्न सफल होलान् त, आज हामी यिनै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। पहिला चर्चा गरौँ हिजोबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र केटी हराएको सूचनाको बक्स अफिस कलेक्सन बारे। नाजिर हुसेन, सृष्टि श्रेष्ठ लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र केटी हराएको सूचना हिजोबाट देशव्यापी प्रदर्शन भइरहेको छ। नेपाल अधिराज्यभरि लगभग 80 देखि 100 हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि राम्रै सोच पाएको छ। यो फिल्मले हिजो पहिलो दिन कमजोर नै कलेक्सन गर्यो। हिजो पहिलो दिन यो फिल्मले लगभग 10 देखि 15 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा दोस्रो दिन पार गर्दैछ। आज दोस्रो दिनमा भने यो फिल्मको कलेक्सनमा जम्प देख्ने देखिएको छ, किनकि आज शनिबार 7 दिन बिदा भएको कारण यो फिल्म हेर्न आउने दर्शकहरूको संख्या धेरै देखिएको छ। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 12 देखि 15% सम्मको देखिएको छ भने दिउँसो र इभिनिङ सोमा यो फिल्मको अकुपेन्सीमा राम्रै जम्प देख्ने देखिएको छ र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 40 देखि 50% सम्म देखिने देखिएको छ। यसै कारण आज दोस्रो दिन चलचित्र केटी हराएको सूचनाले बक्स अफिसमा लगभग 20 देखि 25 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। र यो फिल्मको असली टेस्ट भनेको भोलि हुनेछ, किनकि भोलिबाट वर्किङ डे सुरु हुने भएका कारण यो फिल्मले आफ्नो कलेक्सनमा कतिको होल्ड देखाउने हो त्यो त हेर्न बाँकी नै छ। र अब चर्चा गरौँ चलचित्र कारसाङको बक्स अफिस कलेक्सन बारे। दयाहाङ राई, सिर्जना निङ्लेखु, जितु नेपाल, दिया मास्के, बुद्धि तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र कारसाङ गएको पौष 26 गतेबाट देशव्यापी प्रदर्शन भइरहेको छ। शेर्पा जातिको कला संस्कृतिमा आधारित यो फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ, तर यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकिरहेको छैन। चलचित्र कारसाङको बक्स अफिस कलेक्सन बारे चर्चा गर्नुपर्दा यो फिल्मको निर्माण टिमको तर्फबाट 6 दिनसम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक भएको छ। त्यसपछि यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। यो फिल्मले छैटौं दिन बक्स अफिसमा पार गरिसक्दासम्म 1 करोड 45 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएको थियो र यो फिल्मले हिजो 15औं दिन बक्स अफिसमा पार गरिसक्दासम्म लगभग 2 करोड 10 लाख माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 16औं दिन पार गर्दैछ र आज 16औं दिनमा पनि यो फिल्मको कलेक्सन औसतै आउने देखिएको छ। हिजोबाट केही नयाँ नेपाली फिल्महरू र केही साउथ फिल्महरू पनि प्रदर्शनमा आएका कारणले गर्दा यो फिल्मको सोचमा निकै कमी आएको छ र आज यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 15 देखि 20% सम्म देखिने देखिएको छ। यसै कारण आज 16औं दिन चलचित्र कारसाङले बक्स अफिसमा लगभग 5 लाख माथिकै ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र चलचित्र कारसाङ बक्स अफिसमा फ्लप साबित भइसकेको छ। यो फिल्म नायक दयाहाङ राईको 2081 को पहिलो फ्लप फिल्म बनेको छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र केटी हराएको सूचना अनि चलचित्र कारसाङ? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानल पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हवस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।